तिमीहरू गैर कानुनमा बसेको छ, अब यति वर्ष जेल जान्छ, तिमीहरूले हल्ला नगर, हल्ला गर्यो भने तिमी आमा पनि जान्छ, भान्जा पनि जान्छ, प्लस त्यो बुहारी पनि जेल जान्छ भनेर चाहिँ राखिसकेपछि चाहिँ जीवन बारम्बार बारम्बार आफ्नो श्रीमती भेट्न संस्थामा जाँदाखेरि भेट्न नदिएपछि चाहिँ अनि उसलाई अपहरणमा हाल्छु भनेछ।
हजुर।
भनेपछि किन मैले गल्ती गरेको छैन, किन गल्ती, मेरो श्रीमती पठाइदिनुहोस् म पाल्छु भन्दाखेरि त्यहाँबाट जबरजस्ती संस्थाले चाहिँ के गरिदियो भने प्रहरी प्रशासनमा पुर्याइदियो।
हजुर।
पुर्याएपछि त्यहाँबाट कुट्ने, यातना दिने, धेरै यातना दिने गरेर बाँधेर प्रहरी हात लगाएर चाहिँ पुरै पिटेछ। उसलाई 28 दिनसम्म राखेछ।
पिट्नु चाहिँ पुलिसले पिटेको जीवनलाई पुलिसले त्यो।
अनि पिटिसकेपछि उसलाई जति जुन बुहारीलाई चाहिँ दबाबमा राख्यो, उसलाई चाहिँ के भन्यो भने कति कुरो चाहिँ यो लेख्यो भने तिमी सफलता हुन्छ, नभए तिमी जेल जान्छौ, तिमी खतरा छ भनिसकेपछि बाध्यताले परेर उसले चाहिँ त्यो एउटा डायरीमा लेख्न पुगेको छ। लेख्दाखेरि जब त 28 दिन राखिसकेपछि त्योभन्दा अगाडि न्युज निकाल्नु पर्थ्यो नि, साँच्चीकै गलत भएन।
हजुर।
त्योभन्दा अगाडि न्युज निकालेन। जब त नेपाली 31 गते चाहिँ फिलिपिन्स उठ्दैछ भने उसले 28 गते मात्रै पत्रकार सम्मेलन गर्यो।
पत्रकार सम्मेलन।
गर्दाखेरि उसले के गर्यो भने कुनैलाई खबर गरेन, जुन जीवनको जेठी दिदीलाई, मेरो त भान्जी हो, उसलाई खबर गरे कि जया फिलिपिन्स उठ्दैछ भनेपछि उहाँहरूलाई कि अब यो त गैर कानुनी भयो, भोलि खतरा हुन्छ भनेर डर त्रासमै बसेछ। अनि बस्दाखेरि त्यहाँबाट चाहिँ के गरेछ भने कागज बन्यो, जीवनलाई नि भेट्नु लग्यो, तर नजिकमा भेट्न नदिने। अनि जयाले भन्यो अब मेरो चाहिँ श्रीमान भेट्छु, गएर अँगालो मारेर चाहिँ 15 मिनटसम्म चाहिँ त्यहाँ क्रोधमा मैले सुनेको छु, 15 मिनटसम्म अँगालो मारेर दुइटै रुने भनेपछि त यिनीहरूको त माया मोह त के रहेछ नि त।
हजुर हजुर।
हुँदा त्यहाँबाट चाहिँ के गरे भने अब कोर्टमा पनि त्यो राम्रो बोलेको छ, किनभने मलाई तिम्रो ख्याल राख, तिम्रो चाहिँ आमालाई नि मम्मीलाई ख्याल राख, उता बहिनीलाई ख्याल राख भनिसकेपछि मलाई त्यो भिडियो हेरेपछि म त्यहाँबाट चाहिँ अगाडि बढ्यो। यो के भयो भने दिदीसित मैले त्यो खबर बुझिसकेपछि मैले एउटा फोनको भरमा मैले एउटा न्युज हाल्यो। हुन त रिस्क थियो धेरै नै, अब जीवनलाई धेरै गाली गरेको थियो, जीवनलाई मात्रै नभएर सायद मेरो यो गलतहरू विषय भए यतिखेर मामालाई यो ठाउँमा टेक्नु दिँदैन थियो होला होइन।
हजुर हजुर।
अनि त्यो गरिसकेपछि मैले दिएन, मैले एक पत्रकार साथी लिएर म एक्लै चितवन पुगेँ। चितवनमा जाँदाखेरि दिदी एक्लै हुनुहुँदो रहेछ, एउटा चिया पसल गरेर बस्नु भएको छ।
हजुर।
अनि भान्जा डर तरासमा भएर उहाँ इन्डिया जानु भएको छ। इन्डिया गइसकेपछि मैले के भने अब मामा छ, तिमीले गलतै गरेछ भने अब तिमी त्यो ठाउँमा जानुपर्छ, गलत छैन भने आऊ म सँगै छु भनिसकेपछि उसलाई चाहिँ इन्डियाबाट चाहिँ लगभग नेपाल निकालेँ होइन। अनि निकालिसकेपछि जीवन पनि जब तक काठमाडौँमा टेक्यो, अहिले मेरो चाहिँ लगभग कोठा अलिकति 10-15 मिनटको फरकमा राखेको छु, अलिक सेफ्टी गरेर जीवनलाई चाहिँ के भनेर।
हजुर।
अनि नेपालमा आएर जीवनसित कुरा गरेको देख्दाखेरि बिल्कुल एकदम नै संस्था प्रशासनले नराम्रो गरेको। अब बाह्र जो पनि रातभरि लगभग म हिजो कति सुत्यो भने जीवन र म सँगै बसेको जम्मा 1 घन्टा मात्रै म सुत्न पाएँ। अब जया त्यत्तिकै रोइरहेको छ, यता नेपालमा त्यत्तिकै रोइराखेको छ। रुँदाखेरि अनि के भन्छ भने छिट्टो जीवन आऊ अब, किनभने यो बच्चाको लागि समस्या छ, नानीको लागि। त्यहाँ फिलिपिन्समा चाहिँ केही कागज बनेपछि भोलि नेपाली बच्चा भन्नु पाउँदैन, अबको 15 दिनभित्र चाहिँ तिमी जसरी फिलिपिन्स आउनुपर्छ भनेर हिजो पनि रोयो। रुँदाखेरि अनि थोरै टाइम मैले लगभग हामी त अनलाइनमा कुरा भइरहन्छ त्यो फोनमा होइन, हुँदाखेरि भने मामा तपाईँ नि आउनुहोस्, हाम्रो एउटा त्यहाँ बिहा गर्ने, अनि त्यो बिहा गरिसकेपछि त्यहाँ एउटा कोर्ट लड्नुपर्छ अरे, उसले निवेदन लेख्छु यहाँ हाम्रो सरकारलाई, त्यहाँबाट निवेदन लेखेपछि संस्थाले के के भनेको छ, त्यो के के सिकाएको छ, त्यो सबै फिलअप गर्छु भनेर मेरो सामने नै म इन्टरनेट चाहिँ त्यहाँबाट थोरै उहाँको बाबासित कुरा गरेको छ।
हजुर।
धेरै माया गर्नुभएको छ, छिट्टो आउनुहोस्। उहाँको बाबाले चाहिँ के भन्छ भने मेरो छोरी होइन कि तपाईँहरूको बुहारी भनेर मसित राम्रो कुरा गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि मलाई साह्रै एकदम अहिलेको लागि चाहिँ सबैजनालाई मैले के आग्रह गर्छु भने अब यत्रो अब दौडधुपमा चाहिँ खर्च छ है।
हजुर हजुर
अनि म के गर्छु भने अब अहिले तत्काललाई पछि अब उसलाई निकाल्नुको लागि त समस्या होला, धेरै एमाउन्ट पनि लाग्छ अथवा सजिलै आउला होइन।
हजुर
अब लागि तत्काललाई चाहिँ के छ, त्यहाँबाट फिलिपिन्स जानको लागि चाहिँ अब दुईजना त जानै पर्छ, किनभने अब भान्जा मात्रै छ, अनि मामा र म पनि जान्छु उस। अनि जब त हामी जयासँगै हुन्छ त्यहाँबाट दुईजनाको भिडियो बनाउँछु र उसले कोर्ट लडिसकेपछि अनि त्यहाँबाट संस्थालाई तान्ने, त्यहाँबाट प्रशासनलाई तान्ने, त्यहाँबाट धेरै ठुलो टक्कर हुन्छ त्यहाँबाट।
हजुर हजुर हजुर। अनि ल thank you दाइ, म एकदम हजुरको कुरा मैले सबै बुझेँ होइन। मैले पनि यो चाहिँ के किनभने अनलाइनमा देखेँ, मैले फेसबुकमा देखेँ होइन, त्यो यो त फिलिपिन फर्किँदा मलाई पनि धेरै दुःख लागेको थियो। यो त विदेशी महिला चाहिँ नेपालमा आएर चाहिँ यो मैले त्यति जीवनको गल्ती सम्झिरहेको थिएँ।
हजुर
अब पछि बुझ्दाखेरि मैले पहिला जोयलाई कन्ट्याक्ट गरेँ, म न्युयोर्कबाट बोलेको अहिले। जोयलाई कन्ट्याक्ट गरेपछि मसँग कन्ट्याक्टमा फेसबुकमा कन्ट्याक्ट भयो। जोय एकदम रोएर म I want to meet, I want to be reunion my family एकदम रोइरहेछन्। र जोयले भनेको कुरा चाहिँ मलाई चाहिँ तपाईँले जे भन्नुभयो त्यही कुरा मैले चाहिँ सुन्नु आयो, जोयबाट त्यो कुरा सुन्नु आयो। अब हामी चाहिँ हामी विदेशमा बसेको नेपाली दाजुभाइ दिदीबहिनी एउटा राम्रो मानवता बन्नु सक्यो भने हामी सबैले चाहिँ उहाँ सबैजनाले सहयोग गर्नुहुन्छ पनि र सहयोग पनि गर्नुभएको छ। यहाँ हाम्रो अहिलेसम्म मैले यहाँ जम्मा 40-50 जना साथीहरू थ्रु मैले जम्मा कति हिजो भएको मैले काउन्ट गरेँ, जम्मा मैले 1500-1600 डलर जति मैले उठाएँ होइन न्युयोर्कबाट। अझ पनि तपाईँहरूको लागि यो भनौँ ट्रु लभको लागि, मान्छेको सत्यता मान्छेको लागि हामी जति पनि तपाईँको लागि हामी लड्नु एकदम रेडी छु। अनि हाम्रो न्युयोर्कमा जति बाहिर बस्नु भएको नेपालीले धेरै सहयोग गर्नुभएको छ, उहाँहरूको लागि नै हामी धेरै जो thank you भन्न चाहन्छु। र तपाईँहरू दुईजनाको लागि अब मैले तपाईँको फ्यामिलीको लागि के गर्नु भने हामी सहयोग गर्छौँ। र त्यो यो मिना खरेल भन्ने त्यो चितवनको केटीले चाहिँ पत्रकार हायर गरेर चाहिँ त्यसले इन्टरभ्यू दिएको रहेछ। किन इन्टरभ्यू मैले हेरेँ, त्यसको इन्टरभ्यू हेर्दाखेरि त्यो इन्टरभ्यूमा चाहिँ त्यो कमेन्ट लेख्ने ठाउँै छैन। त्यो मिना खरेल भन्ने केटी चाहिँ तपाईँको कस्तो भने विदेशी डलर चाहिँ लुटमुट टाइपको रहेछ। यो केटी अनम्यारिड रहेछ त्यो केटी होइन। त्यो मिना खरेललाई चाहिँ हामी चाहिँ कसरी हुन्छ देश विदेशबाट के गरी हुन्छ वा हामी चाहिँ कुरा चाहिँ माथिसम्म पुऱ्याउँछु। एउटा विदेशी केटीलाई विदेशमा पठायो भने चाहिँ तपाईँको यिनीहरू चाहिँ के पाउँदछ, उनीहरू चाहिँ अब बनाउन हामीलाई यस्तो यस्तो काम गरे भने चाहिँ उनीहरू चाहिँ अलिकति उनीहरू चाहिँ उनीहरूको संस्थामा चाहिँ यस अवार्डहरू पाउँदो रहेछ। त्यही हिसाबले यो केटीले त्यस्तो काम गर्न खोजेको रहेछन्, हामीले सबै थाहा पाइसक्यो। अनि तपाईँहरू चाहिँ यस चिन्ता नगर्नु होला, हामी सहयोग गर्छौँ तपाईँलाई। र यो मिना खरेलले हामी इन्टरनेसनल लगाएर भए पनि यसलाई यसको यो यस्तो संस्था चाहिँ यस्तो हामीले हाम्रो समाजमा यस्तो संस्थाले गर्दा मान्छे बिगार्ने, देशको इज्जत बिगार्ने। अब यो एउटा फिल्म केटी चाहिँ त्यसो भए हाम्रो देशको इज्जत कति गयो। एउटा मर्डर रेस चाहिँ भएको देश, बुद्ध जन्मेको देशलाई तपाईँको यस्तो बिज्जत गर्ने, यस्तो बिज्जत यो के अरे यो भनौँ न यो पिलो काटेर फाल्यो भने तपाईँको त्यो पिलोले धेरै चाहिँ तपाईँको क्यान्सर आउन सकिन्छ। त्यस कारणले यो हजुरहरूले धेरै दुःख पाउनु भएको छ, त्यसको लागि अब एकदम सरी, हामी विदेशमा बसे पनि अब त्यहीँ केही गर्न सकेन। अनि thank you so much. फेरि हामी यो चाहिँ यो भिडियो चाहिँ म फेसबुकमा सेयर गर्छु, तपाईँ भिडियो होइन यो भोइस चाहिँ म फेसबुकमा सेयर गर्छु। अनि हजुर अब यो भोइस सुन्ने मान्छेलाई विदेशको सबैजनालाई के भन्नुहुन्छ हजुरबाट?
हजुर हजुर, म के भन्न चाहन्छु भने सम्पूर्ण विदेशमा भएर बस्नु दुःख गरेर धेरै नेपालीहरू बसिरहेछ, 45 लाख लगभग नेपालीहरू होइन। उहाँहरूलाई के भन्न चाहन्छु भने सायद योभन्दा अगाडि धेरै गलत मेसेज थियो र नेपालको धेरै बेइज्जत थियो, त्यहाँ चाहिँ हाम्रो नेपालीले धेरै दुःख पाउँदै थियो, तर त्यसलाई चिर्दै हामीले यहाँ पुर्यायौँ। सायद अब छिटोभन्दा छिटो जयालाई हामी नेपाल ल्याउने लगभग कोसिस गरिरहेछौँ। र सम्पूर्ण नेपालीलाई के भन्छ भने अब यो धनी जसले पनि धनीलाई त अब त्यति।